अमृता अनाथ आश्रमको संस्थापक अध्यक्ष। अनि यो संस्था चाहिँ हामीले 24 वर्षदेखि चलाइआएका छौँ। यो चाहिँ 59 सालबाट सुरु भएको। अनि यसमा पहिला हामीले 4जनाबाट सुरु गरेको थियौँ। अब कतिले यसै दिएर गइसके, अहिले हाल चाहिँ 15 जना छौँ। अनि एउटा छोरा चाहिँ एचए पढ्दैछ। अनि अरू चाहिँ नि अब अहिले 4 जना एससी दिनुभएको छ। अब उहाँहरू कोही कम्प्युटर इन्जिनियर बन्ने, कोही के त्यस्तै छ। अनि त्यो बाहेक पनि अब कोही नहुनेहरू पनि छ। उनीहरू 18 वर्षपछि चाहिँ यो आश्रमबाट बाहिर लैजानुपर्छ बच्चाहरूलाई। अनि बाहिर राख्दाखेरि उनीहरूको कोही अभिभावक नहुँदाखेरि 18 वर्षदेखि झन् बिग्रिने चान्स धेरै हो। अनि सरकारको नियम के, अब वर्ल्डकै नियमहरू त्यस्तो छ, त्यसले गर्दा तिनीहरूको लागि बस्ने ठाउँ हुँदैन। अब हामीले पनि सपोर्ट गर्न सक्दैनौँ। अनि के गर्ने त? अनि मेरो सधैँभरि मेरो सपना चाहिँ नि अब हुनसक्छ यतैको जमिन किनिदिने अथवा कतै किनेर एउटा त्यो कोलोनी जस्तै बनाइदियो, अनि त्यो कोही नहुने बच्चाहरू त्यहाँ आउन सकोस् न भन्ने मेरो त्यति एउटा सपना। अहिले जसलाई पनि मैले भन्दै आएको। अब अहिले यो जेनजी सरकार चाहिँ अलिकति एक्टिभ भएको कारणले केही सुनाइ हुन्छ कि भनेर अहिले पनि भन्दैछु। माओवादीकोमा पनि भने हो है, जुन जुन सरकार आउँछ एमालेमा पनि भने हो, अब अहिले पनि भन्दैछु। अनि अब बाँकी रह्यो यो कम्पाउन्डको, यो कम्पाउन्ड अहिले पनि यहाँ भत्किरहेछ। अनि यसलाई अब कसरी के गर्ने थाहा छैन, तर अब हामीले केही त अलिकति त गर्नै पर्यो। यो भत्कि नै रहेछ, सरकारले नगरे पनि अब गर्छौँ गर्न त हामी, तर पनि अलि ठुलो अग्लो बनाउनु पर्यो, यसमा सुरक्षित चाहिँ छैन। तर पनि परमेश्वरको अनुग्रहले चाहिँ के भइरहेछ, अब उपरवालाको दयाले अहिलेसम्म कोही बच्चालाई केही भएको छैन, नहोस् पनि। अनि बच्चा थोरै हुनुको कारण चाहिँ नि मलाई खुसी लाग्छ, किनभने अलपत्र नपरोस्। अलपत्र परेको खण्डमा चाहिँ अनाथ आश्रम यहाँ छ। अनि अब देख्नु भइहालेछ, हामी दुईजना श्रीमान श्रीमती चाहिँ बुढाबुढी भइसक्यौँ। यस्तो बेलामा पनि त्यो बच्चाहरूलाई आफैसँग सुताएर राति आफैले खाना खानिदिने सबै गर्छौँ। अनि बच्चाहरूले छोड्न पनि मान्दैन, कतै गयो भने खानै नखाएर रोइरहन्छ, आमा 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 भन्छ। अनि त्यो कुराले चाहिँ हामी 60-70 वर्ष नआइसकेका बुढाबुढी पनि अहिले काम गर्दैछौँ। त्यो अझै हामीलाई चाहिँ बल तागत ईश्वरबाट पनि पुगोस् र हजुरहरूबाट पनि पुगोस्, किनभने शरीर अशक्त त छ, तर हाम्रो मनमा चाहिँ अझै काम गरौँ भन्ने छ। अनि हाम्रो छोराछोरीहरू सबै ठाउँमै छन्, तर पनि हामी जाँदैनौँ, उनीहरूले चाहिँ छोडिदिनु, सरकारलाई दिनु, आउनु भन्छन्। अहिले चाहिँ हिजो देख्नुभयो होला सरले मेरो छोरी ज्वाइँ आउनु भएको थियो। अहिले यो अनाथ आश्रमलाई चाहिँ अलिअलि हाम्रो छोरी ज्वाइँले सपोर्ट गर्नुहुन्छ, स्पोन्सर उहाँहरू डोनरहरू हुनुहुन्छ। अनि आएर नानीहरूलाई यताउति गर्नुभयो। अनि गर्मीको कारणले जानुभयो, आज जानुभयो। अनि कम्पाउन्ड त यो सबै पुरै कम्पाउन्ड। अनि यो चाहिँ अनाथ आश्रमको त्यहाँ 2.25 कट्ठा जमिन छ। त्यो 2.25 कट्ठा जमिनलाई चाहिँ अब कम्पाउन्ड हेर्न पायो भने बच्चाहरूलाई खेल्ने ठाउँ हुन्छ भन्ने हाम्रो चाहिँ त्यो आशा। अब सरले त भनिहाल्नुभयो यो भवनलाई कम्प्लिट गर्ने, त्यो भवनलाई कम्प्लिट गर्नलाई सकिँदैन जस्तो लाग्छ, किनभने सबै झ्यालहरू खत्तम भइसक्यो, के भइसक्यो, पुरानो भइसक्यो, त्यो त नयाँ बनाउनु पर्छ। तर कम्पाउन्ड हेरिदिनु भयो भने बच्चाहरूलाई खेल्न र सुरक्षित हुन्थ्यो भन्ने हाम्रो चाहिँ त्यो विचार हो। अब हजुरहरू आइदिनु भयो, यो जेनजीको यो जितेर पनि हामीलाई सम्झेर आउनुभयो, मिठाईहरू बाँड्नुभयो, नानीहरू धेरै खुसी भए, खाए होइन। अब अहिले पनि सम्झना गर्नुभयो। अनि यो जन्मदिन चाहिँ नि जेनजीको जन्मदिन यहाँ भयो, अनाथ आश्रममा भयो। अनि त्यही सोचौँ हामीले, अब यसलाई चाहिँ हुर्काउँदै बढाउँदै लैजाने काम चाहिँ हामी दुईजनाको मात्रै नभइकन हामी सबैको हो होइन। यो अनाथ आश्रममा हामीले धेरै दुःख पाएको हो। घर घरमा गएर हामी चामल माग्थ्यौँ, तरकारी बजारमा तरकारी माग्दा कुहिएको काटेको त्यस्तोहरू दिनुहुन्थ्यो। त्यस्तो गरेर पनि हामी अहिलेसम्म यहाँ आयौँ। अब अहिले चाहिँ धेरै राम्रो छ। अब हजुरहरू जस्तै आउनुहुन्छ, बर्थडे मनाउनुहुन्छ, चामल दाल दिनुहुन्छ, अब पढ्नलाई किताब कापी दिनुहुन्छ, कपडा दिनुहुन्छ। अनि लोकलले नै धेरै चलेको छ यहाँ। अनि त्यही मेरो चाहिँ भित्र हृदयदेखिको जहिले पनि भन्छ, अब यो बच्चा यसले पढ्दैछ, ऊ वीरगन्जमा बसेर पढ्नु छ, उसलाई घरको भाडा दिनु पर्यो, अनि उसको फिस।
3 वर्षको लागि 4 लाख लाग्छ। अनि त्यो जुटाउनलाई त हामीलाई गाह्रो हुन्छ नि। त्यही पनि हामीले जसो तसो अब हाम्रो काठमाडौँमा पनि छ घर, अनि घरबाट सरबाट ल्याउँछौँ गर्छौँ, उसलाई पढाइरहेको छौँ। अब यस्तो बच्चाको लागि चाहिँ के गर्ने त? अब उसलाई कहाँ राख्ने? बिहा गर्छ, बिहा गरेर छोराछोरी हुन्छ भन्ने बित्तिकै काम पाउँदैन, त्यस्तो बेला के गर्ने भनेर सबैले चाहिँ त्यो ठुलो प्रश्न चाहिँ राख्नुपर्छ आफ्नो हृदयमा। त्यो अनाथ आश्रमको बच्चाहरूलाई के गर्ने? अनि अब तपाईँहरूलाई थाहा छ, हामीले एक दिनको बच्चा पनि लिएर आएर अहिले 9-10 वर्ष भयो। अहिले यो सानो उहाँले बोक्नु भएको 22 दिनको बच्चा थियो। अनि त्यत्रो छ, अब स्कुल जान्छ उनीहरू। अब हामी त सधैँ रहँदैनौँ, त्यो बच्चालाई भोलि कसले के गर्ने त? हजुरहरूले नै उनीहरूलाई आफ्नो छोराछोरी भनेर सपोर्ट गर्नुपर्छ। जेन्जी भनेको त्यही हो, अर्कोले सपोर्ट गर्ने हो, अनि जेन्जी भएको राम्रो गर्ने हो। अनि हजुरहरू त हरेकजना आएर चाहिँ नि त्यो बालबालिकासँग खेलिदिने, होइन, उनीहरूसँग रमाइलो गरिदिने, उनीहरूलाई चाहिँ हामी छौँ है तिमीहरूलाई भनेर देखाउने गर्नुपर्छ। अनि त्यो गरिदिनु होला भन्ने हामी आशा नै गर्छौँ। यो बर्थडे उत्सवमा मात्रै नभएर अरू बेलामा पनि आइदिनुहोस्। अनि हाम्रो त अझ खाँचो छ, यसलाई के गर्ने त? एउटा योग्य मान्छेको लागि हामी यस्तो घर राख्न खोज्दैछौँ, जसले सम्हाल्न सकोस् भने यहाँ राख्न त राखेको छौँ हामीले, दुईजना नानीहरू यहीँकै नानीहरू हो। अब उनीहरूले सक्छ कि सक्दैन।
एकर लाइसेंसो ना होतई, चलाए के लूर नइखे नु ओकरा।
यो भवनको खाँचो छ, त्यो भवनको खाँचो छ। अब बाटो चाहिँ छैन त्यसको लागि।
स्कूटी लेके गिरेला उ आदमी पर।
अब त्यो बाटो के गर्ने?